नमस्ते, राधे राधे। आज न्युमरोलोजीसँग सम्बन्धित केही कुराहरूको बारेमा हजुरहरूलाई जानकारी दिनेछु है। आज हामीहरूले लुसु ग्रेड बनाएर हजुरको डेट अफ बर्थबाट न्युमरोलोजी स्टार्ट गर्नेछौँ, सुरुवात गर्नेछौँ। लुसु ग्रेड कसरी बनाउने भन्ने कुरा हजुरले सम्पूर्ण यस भिडियोमा थाहा पाउनुहुनेछ र नेक्स्ट भिडियोमा त्यसका फाइदा, त्यसका बेफाइदा, त्यसबाट आउने भविष्यवाणी के कस्तोहरू रहन जान्छ भन्ने कुराहरू प्रष्ट रूपमा थाहा पाउन सक्नुहुनेछ। आउनुहोस्, तपाईँको पहिले डेट अफ बर्थ निकाल्नुहोस्। तपाईँको date of birth Nepali date of birth छ भने त्यसलाई कन्भर्ट गरेर इङ्ग्लिस डेट अफ बर्थमा लग्नुहोस् र म सँगसँगै तपाईँले पनि आफ्नो लुसु ग्रेड तयार पार्नुहोस्। मैले तपाईँहरूलाई यो स्क्रिनमा लगेर जान्छु, हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा लुसु ग्रेड छ। यही ग्रेडको आधारमा हामीहरूले हाम्रो पर्सनल, हाम्रो डेट अफ बर्थ अनुसार हामीले पनि एउटा लुसु ग्रेड तयार पार्नुपर्ने हुन्छ। अब यो कसरी तयार पार्ने त? यसको लागि तपाईँले पहिले एउटा डेट अफ बर्थ लिनु पर्यो। म एउटा नर्मल्ली ऱ्यान्डमली एउटा डेट अफ बर्थ लिने गर्छु। जस्तो कि तपाईँको 1992, यहाँनिर 5 मन्थ मैले लिए 29, मैले 29 डेज 5 मन्थ र 1992 इयर्सको मैले एउटा डेट अफ बर्थ लिएको छु। तपाईँले पनि सेम आफ्नो डेट अफ बर्थ के कति हो तपाईँले एउटा पेपरमा लेखेर राख्नु। अनि एउटा तपाईँलाई चाहिन्छ के लुसु ग्रेड चाहिन्छ। यो अटोमेटिक रेन्डम तपाईँले गुगल सर्च गर्नुभयो भने पनि लुसु ग्रेड भनेर सर्च गर्नुभयो भने तपाईँले त्यसमा पनि पाउन सक्नुहुन्छ। हामीले यसको आधारमा हामीले एउटा फिल गर्ने गर्छौँ डेट अफ बर्थलाई है। यो सजिलो छ, एकदमै सजिलो मेथड हो यो है। यसमा धेरै अर्थहरू लाग्ने गर्छ। अब यहाँनिर तपाईँको पहिला हामीले टोटल्ली क्यालकुलेट गर्नु पर्यो। यसको टोटल क्यालकुलेट गर्नुहोस् है। यसको हाम्रो चाहिँ कन्डक्टर नम्बर निकाल्छौँ हामीले, सी नम्बर निकाल्छौँ। यस्तो सी नम्बर निकाल्यो भने कसरी निकाल्ने, 9 18 18 19 20 21, यो सबै जोड्नुहोस् है। कसरी जोड्नुहोस् भन्दाखेरि 1 प्लस 9 प्लस 9 प्लस 2 प्लस 5 प्लस 2 प्लस 9 गर्नु पर्यो। जस्तो 9 1 10, 10 र 9 19, 19 20 21, 22 23 24 25 26 27 28, 28 र 9 गरेपछि 38, 37 है, 37 आयो यहाँनिर। अब 3 र 7लाई पनि हामीले एड गर्ने गर्छौँ। जस्तो 3 प्लस 7 गऱ्यो भने 7 8 9 10, यसको कन्डक्टर नम्बर आयो कति 1। अब यहाँनिर कन्डक्टर नम्बर 1 लेख्छौँ हामीले यहाँनिर है। अब हामीले यसमा ड्राइभर नम्बर कति छ त त्यो हामीले क्यालकुलेट गर्छौँ। अब अघि हामीले यो पनि क्यालकुलेट गऱ्यौँ, यो पनि क्यालकुलेट गऱ्यौँ, यो पनि क्यालकुलेट गऱ्यौँ। अब हामीले गर्छौँ के भन्नुहुन्छ भनेपछि यो लास्टको 2 डिजिट छ यसलाई क्यालकुलेट गर्ने गर्छौँ है। जस्तो कि 2 र 9 छ। अब ड्राइभर नम्बरको लागि हामीले क्यालकुलेट गर्दाखेरि 9 प्लस 2 गऱ्यो भने 9 10 11, 11 रह्यो। 11लाई पनि 1 प्लस 1 गऱ्यो भने हाम्रो आयो 2। अब कन्डक्टर नम्बर 1 आयो, 1 आयो, ड्राइभर नम्बर हाम्रो 2 आयो। अब यसमा कतिपय केसहरूमा के एउटा लक्की नम्बर निकाल्ने गरिन्छ है। मैले लक्की नम्बर चाहिँ विशेष गरी नेमबाट लक्की नम्बर लिने गर्छु है। अब त्यो अहिले हामीले चाहिँ यहाँनिर फिल गर्दैनौँ, त्यो मैले आउने भिडियोमा हजुरलाई देखाउनेछु। अब यहाँनिर भन्ने गरिन्छ यो इन्डियन न्युमरोलोजीको अनुसार एउटा कुवा नम्बर भन्ने गरिन्छ, लक्की नम्बर। त्यो कसरी आउँछ भन्दाखेरि यो पर्सनल लक्की नम्बर भनेको होइन है, यसलाई कुवा नम्बर नै भन्छ इन्डियन ल्याङ्ग्वेजमा। अब हामीले कसरी बुझ्छौँ त्यो तपाईँले बुझ्नुहोस्। अब यसलाई चाहिँ हामीले एउटा लक्की नम्बर नै भाषा दिन्छु यसलाई है। अब यसको लागि कसरी गर्ने, अब लेडिज हो भनेपछि 6 प्लस गर्ने, अनि यदि बोइज हुनुहुन्छ, जेन्ट्स हुनुहुन्छ भनेपछि 11 माइनस गर्ने। केमा गर्ने, अब यहाँनिरको यो जो नम्बर छ नि यो 1 प्लस 9 प्लस 1992लाई यसलाई प्लस गर्ने, 1 प्लस 9 प्लस 9 प्लस 2 गर्नुभयो भने अब हेर्नुहोस् यहाँनिर 18 19 20 21 21 21मा प्लस गर्नुभयो भने 2 1 3, तपाईँको यहाँनिर 3मा आयो। अब तपाईँ लेडिज हुनुहुन्छ भनेपछि प्लस 3 प्लस 6 गर्नुहोस्। यदि तपाईँ जेन्ट्स हुनुहुन्छ भनेपछि तपाईँले 11 माइनस 3 गर्नुहोस्। अब 11 माइनस 3 गर्दाखेरि के हुन्छ, 1 गयो 10 भयो 2 गएपछि 8 आउँछ। अब यहाँनिर 8 क्यालकुलेट गर्नुहोस् है, 8 क्यालकुलेट गर्नुहोस्। म नेमबाट पनि हजुरलाई सिकाउने छु, त्यसलाई कसरी हेरिन्छ भन्ने कुरा पनि अर्को नेक्स्ट भिडियोमा हजुरलाई जानकारी दिनेछु। अब यसलाई चाहिँ सबै मैले मेटाएँ। अब यहाँनिर तपाईँको भयो है। अब ड्राइभर नम्बर 2 आयो, कन्डक्टर नम्बर 1 आयो र यो लक्की नम्बर 1 नम्बर चाहिँ 8 आयो। अब हामीले कसरी फिल गर्ने? अब 0 को कुनै मान्यता रहँदैन यसमा है। अब 1 को 1 लेख्नुहोस्, यहाँनिर 1 कहाँ छ? यहाँनिर छ। अब यसलाई चाहिँ 1, ठिक। अब 9 को यहाँनिर 9 छ, 9, अर्को 9 पनि यसमा थपिदिनुहोस् 9 है। जति पनि नम्बर आउँछ त्यसलाई चाहिँ एड गर्दै जाने हो। अनि अर्को 2 यहाँनिर कहाँ लेख्नुहुन्छ? 2 यहाँनिर कहाँ छ? लोसो ग्रेडमा कहाँ छ? 2 यहाँनिर छ। हामीले यसमा जान्छौँ 2 यहाँ लेख्छौँ। अनि यहाँनिर 5 लेख्नु पऱ्यो भने बिचमा 5 लेख्छौँ। 195 को 159 को एउटा कम्बिनेसन आइसक्यो, यो एउटा राजयोग प्राप्ति भएको यो मानिन्छ। अनि हामी जान्छौँ 2मा, फेरि यहाँनिर 2 थप्यौँ, अनि यहाँनिर 9। अब 9 कहाँ आउँछ? यहाँनिर 9 प्लस गऱ्यौँ। अब हामीले कन्डक्टर नम्बर हेरौँ, 1 1 यहाँ एड भयो। अनि यहाँनिर ड्राइभर नम्बर हेऱ्यौँ, ड्राइभर 2 यहाँनिर 2 गयो। अनि यहाँनिर एउटा लक्की नम्बर 1 नम्बर हेरौँ 8, यहाँनिर 8 कहाँ राख्नु पऱ्यो? यहाँ राख्नु पऱ्यो। अब यहाँनिर के भयो? तपाईँको यो मिसिङ भयो, 6 मिसिङ भयो, 7 मिसिङ भयो, 3 मिसिङ भयो, 4 मिसिङ भयो। तपाईँको डेट अफ बर्थमा के के कुरा मिसिङ भयो? एउटा 6 मिसिङ भयो, 6 भनेको शुक्र, शुक्र मिसिङ भयो, 7 केतु, केतु मिसिङ छ। अनि 3 तपाईँको यहाँ 3 के भयो? जुपिटर, गुरु, गुरु मिसिङ भयो र 4 तपाईँको मिसिङ भयो। 4 भनेको के हो? राहु, राहु मिसिङ भयो। अब यहाँनिर तपाईँको सर हेर्ने भने सिङ्गल एउटा मात्रै राजयोग प्राप्तिको योग देखिन्छ, यो लाइन मात्रै राजयोग प्राप्ति गरेको छ। 159 भनेको सबैभन्दा सर्वश्रेष्ठ राजयोग मानिन्छ न्युमरोलोजीमा है। अब यस्तो अवस्थामा व्यक्ति एकदमै धेरै लक्की हुने गर्छ भनेर भनिन्छ। अब यसको बारेमा 159 भए के हुन्छ, 672 भए के हुन्छ भन्ने कुरा चाहिँ हामी अर्को भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछु। 159 भनेको एउटा एकदमै बहुमूल्य राजयोग हो। यो राजयोग भएको व्यक्तिहरू धेरै व्यक्ति, जति पनि ठुला व्यक्तिहरू, धनी व्यक्तिहरू हुनुहुन्छ, जति पनि मान सम्मान प्राप्ति गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको यो खालको लुसो ग्रेड हेर्ने हो भने 159 कम्पलसरी देखिन्छ नै देखिन्छ। 5 यदि छैन भने यसको पनि रेमेडिजहरू गर्नुपर्छ, 6 छैन भने 6 रेमेडिज गर्नुपर्छ। अब तपाईँ सेयर मार्केटमा जान खोज्दै हुनुहुन्छ भने यहाँनिर तपाईँको 6 आउनुपर्ने हुन्छ, 6 मिसिङ छ। यहाँनिर 7, तपाईँ चाहिँ एकदमै धेरै खेलकुद प्रेमी हुनुहुन्छ, खेलकुदमा जान पर्यो भने यहाँनिर 7 हजुरको हुनैपर्छ, भएन भने यसको रेमेडिज दिनु पर्यो, हजुरले रेमेडिज गर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँ एकदमै धेरै बौद्धिकको व्यक्तिहरूको लागि यहाँनिर 3 हुन्छ। यस्ता व्यक्तिहरू विशेष गरी धर्मतिर बढी रिलेट हुने गर्ने गर्छन्, यस्ता व्यक्तिहरू एकदम बौद्धिक हुने गर्छन् है। अब विशेष गरिकन कोही पनि यदि एस्ट्रोलोजर पामिस्ट्रीतिर आकर्षित कोही हुनुहुन्छ भने यहाँनिर 3 छ भने अत्यन्तै राम्रो मान्ने गरिन्छ है। अब यहाँनिर 4 भनेको म्यानेजमेन्टको कुराहरू हुन्छ, 4 भनेको राहु, म्यानेजमेन्ट अति राम्रो रहन्छ यस्ता व्यक्तिहरूमा। टाइम टु टाइम कुनै पनि कार्य गर्ने गर्छन्, टाइमभन्दा विपरीत क्षेत्रमा यिनीहरू जाँदै जाँदैनन् है। अब 8 भएको मान्छे शनि हो, शनिले चाहिँ के भने अति राम्रो दिन्छ, के भने दिँदैन भन्ने कन्डिसन हुन्छ। यसको पनि कुन कुन कुराहरू मिल्यो भने राजयोग हुन्छ भन्ने कुरा हामीले नेक्स्ट भिडियोमा एकदमै विस्तृत रूपमा जानकारी प्राप्त गर्नेछौँ। आज मैले तपाईँलाई डेट अफ बर्थबाट लुसु ग्रेड हामीले कसरी तयार पार्ने त आफ्नो भन्ने कुरा हजुरलाई जानकारी दिएँ। नेक्स्ट भिडियोमा तपाईँको कलर कुन राम्रो हुन्छ, तपाईँको नम्बर कति हो, तपाईँको लकी नम्बर कति हो, तपाईँको एनिमी नम्बरहरू कति हो, तपाईँको फ्रेन्डली नम्बर कति हो, ती कुराहरू बारेमा जानकारी दिनेछु। यो मेरो फर्स्ट भिडियो हो न्युमरोलोजीको, यो मेरो युट्युब च्यानलमा। नेक्स्ट आउने भिडियोहरू तपाईँलाई मैले न्युमरोलोजीसँग सम्पूर्ण कुराहरू जोडिएका कुराहरू हजुरलाई दिने नै छु। त्यति दिनसम्मको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। नमस्ते, राधे राधे।